दुःख लागेको छ, आज हृदय रोएको छ। 300 भन्दा बढी गाईलाई लगेर एउटा भिरबाट खसालेर मारियो यो देशमा। यसले हृदय रोएको छ। पक्कै यहाँहरूको पनि हृदय रसाएको हुनुपर्छ। यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, तिनी गाईको दुध दोहेर आज दर खाने दिन हाम्रा चेलीबेटीहरू पनि यहाँ आउनु भएको छ। हामी दर खाँदैछौँ त्यही गाईको दुधबाट। तिनी गाईलाई, 300 गाईलाई भिरबाट खसालेर अपाङ्ग बनाइएको छ, मारिएको छ। सरकार मुकदर्शी छ कि अथवा यस विषयमा खोज तलासी गर्दैछ? हामी अनुरोध गर्न चाहन्छौँ यहाँहरू सबैलाई आफ्नो मोबाइलको माध्यमबाट विशेष सूचना प्रवाह गरेर भोलि दिउँसो 11 बजे बिर्तामोडको मुक्ति चौकदेखि पश्चिमपट्टि अदुवा खोलाको किनारमा विरोध सभाको रूपमा यो काम गर्नु हुँदैन, गाईलाई यसरी मार्नु हुँदैन, गाईलाई वेदले मार्नु हुँदैन भनेका छन्। ऋग्वेदका सयौं मन्त्रले गाई मार्नु हुँदैन भने त्यति मात्रै होइन, गाईलाई राष्ट्रिय जनावरको रूपमा नेपाल सरकारले संविधानमा उल्लेख गरेको छ। हामी त्यही संविधानभित्र छौँ। आज कुकुरलाई मार्नु हुँदैन भनेर पुलिसहरू भनिरहेका छन्। गाउँमा आतङ्क मचियो, 8-10वटा कुकुर आएर हाम्रो गाउँमा सखाप बनाए टोकेर। ए बाबा सुन भन्दा पुलिसले भने हामीलाई कुकुर मार्ने अधिकार दिएको छैन सरकारले भनेर कुकुर मार्ने अधिकार नपाउने। ए साथीहरू, गाई चाहिँ 300वटा लगेर भिरबाट खसाल्ने अधिकार चाहिँ थियो कसैलाई? यस विषयमा बोल्ने कि नबोल्ने पत्रकार बन्धुहरू? पार्टी बसेर भनेर बस्ने हो कि अथवा जाति धर्म वर्ण लिङ्ग भनेर बस्ने हो कि? कसैका मुखमा 2 थोपा गाईको दुध यदि परेको छ भने उठेर जाग्नुहोस् र त्यो अदुवा खोलामा गएर यसको विरोध प्रदर्शन गरौँ। कम्तीमा पनि भोलि यहाँहरू सबैलाई यहीँबाट आह्वान गर्न चाहन्छु। म एउटा वैदिक सनातन धर्म संरक्षण समितिको अध्यक्ष भएको हैसियतले यहाँहरू विभिन्न धार्मिक सङ्घ संस्थासँग आबद्ध हुनुहुन्छ। हामीले उद्घोष गरेका छौँ। हाम्रो दामोदरजी यहाँ हुनुहुन्छ, गुरुकुल केन्द्रीय परिषदको सदस्य हुनुहुन्छ। उहाँलाई म निवेदन गर्न चाहन्छु, तपाईँको केन्द्रलाई भन्नुहोस् भोलि एक दिन बिहानदेखि बेलुकासम्म गुरुकुल बन्द गरौँ, गुरुकुलमा आशौच मनाउँ। हामी एउटा गाई मर्दा 13 दिन क्रिया गर्नुपर्छ भने आज 300 भन्दा अधिक गाई मरेका छन्। गुरुकुलमा वेदध्वनि गरौँ बिहान, त्यहाँबाट गाईको अन्त्येष्टि स्वरूप आज भोलि हामी शोक सभा मनाउँ। एक दिन राष्ट्रिय गुरुकुल परिषदले यो निर्णय गरोस् भनेर निवेदन गर्न चाहन्छु।